Hello hello, welcome back to my new vlog. साथीहरू स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। साथीहरू आज म यो मौरीलाई मैले चिनी पानी दिनेवाला छु। जुन चाहिँ खोपाको मौरीलाई आज हामी अवलोकन गर्नेछौँ साथीहरू। जुन खोपाको मौरी दुईटा मौरी चाहिँ भागेर गएको, त्यही खोपामा फेरि मैले अर्को मौरी हाल्दा त्यो चाहिँ बसेको छ। अनि त्यसलाई आज थोरै हेर्नेछौँ साथीहरू है। यो अलि मस्तै भयो, यसलाई चाहिँ नहेरेको मैले हेर्नेछु भित्र कस्तो अवस्थामा छ। अनि यस्तो टोल्कोबाट छिरिरहेको छ, यहाँबाट छिर्ने आउने जाने काम गरेको छ यसले। र यो अब बर्सात सुरु भइसकेको छ साथीहरू है। यहाँनिर एकदमै बर्सात भएर अनि विभाजन गरेका मौरीहरूलाई एकदम गाह्रो परिस्थिति छ। अनि कति घारहरू त रित्तै रित्तै छन् साथीहरू है। अनि आज यसलाई म यहाँबाट खोलेर हेर्नेछु र यसलाई चिनी पानी पनि दिनेछु आज। अनि विभाजन गरेको घारहरूलाई भित्र पुरा रित्तै खाली छ साथीहरू है। अनि आज तपाईँहरूको बिचमा म यो रित्तै घारहरूलाई पनि देखाउने कोसिस गर्नेछु। यहाँनिर छ एउटा साथीहरू, यसको अब धेरै भयो नखोलेको साथी, एक छोटो हामी हेरौँ है त यसको अवस्थाबारे, यसमा चाहिँ कतिको यसलाई खानेकुरा छ कि छैन यसो हामी हेरौँ साथीहरू। ल साथीहरू रित्तै छ कि, एकदम गाह्रो छ साथीहरू है। आज हेर्नुहोस् रित्तो छ रित्तो। आज म यसलाई चिनी पानी दिँदैछु। अनि यो विभाजन गरेको घारो यताको यो छिट्टै बर्खा लगाइहाल्यो। अनि यिनीहरूलाई अब पाल्न पर्छ, चिनी पानी दिनुपर्ने हुन्छ, यिनीहरूलाई स्याहार गर्नुपर्ने। धेरै दिन भयो मैले चिनी पानी दिनु पनि पाएको छैन। अनि मैले यो घारले फुटालेको भने साथीहरू, त्यो घार चाहिँ यो चाहिँ नफुटालेको घार हो। यसमा मौरी माथिसम्म छ अनि म तल केही कुरा थोरै मौरीहरू महहरू पनि छ। अनि यो मौरी चाहिँ खोपाको मौरी हो। यसलाई पनि मैले आज चिनी पानी दिनेवाला छु। अहिलेसम्म अलि भर्खर दिन मिल्दैन, किनभने यसलाई दिन बित्तिकै सबै मौरीहरू लडाइँ गर्न आउँछ। साँझ परिवेशमा यसलाई मौरीलाई चिनी पानी दिनेवाला छु। अनि यसको अवस्थाबारे पनि जानकारी गराउने छु, किनभने मलाई ठुलो इच्छा थियो खोपामा मौरी पाल्ने। पहिला मेरो मौदिसमा थियो, अहिले खोपामा मैले मौरी पाल्ने ठुलो इच्छा थियो। एकबार दुई घार भगाएर तेस्रो घार चाहिँ बसेको छ साथीहरू। मेरो एकदमै भाग्यवश भनौँ न, त्यहाँ बसिरहेको छ। अनि यो पनि विभाजन गरेको मौरी साथीहरू, त्यहाँ पनि एकदमै नाजुक अवस्था छ। अनि मैले कति घार, 4-5 घार मैले विभाजन गरिनँ, तिनीहरू एकदम टनाटनी फुलहरू एकदमै पार्ने अनि मसितको सबै कुराहरू छ। जसलाई मैले विभाजन गरेँ त्यो मौरी एकदम कमजोर भएर गएको छ साथीहरू। त्यही भएर जब हामी विभाजन गर्छौँ त्यसलाई चिनी पानी दिनुपर्ने नै हुन्छ। त्यसलाई चिनी पानी दिएन भने साथीहरू त्यो अब कि गृहत्याग गरेर जान सक्छ कि मर्न सक्छ कि भने झन् थोरै झन् थोरै हुँदै त्यो सकिन्छ साथीहरू है। साथीहरू म अब यसलाई खोल्दैछु है। यो खोपाको अस्ति नै हालेकै मौरी बसिरहेको छ है। यो टालेको अब यसलाई म खोल्दैछु। राति खोल्नुपर्छ क्या दिउँसोमा। त्यो साथीहरू खोल्दैछु है यसलाई। यसलाई दिने हो। ओहो बिचरा कति थोरै रहेछ क्या मौरीहरू। हो साथीहरू, यस्तो गरेर मैले अस्ति नै यसलाई चाहिँ उ दिएको थिएँ साथीहरू है, के भन्छ यो चास्नी दिएको थिएँ। यत्तिकैमा सीमित बसिरहेको छ कि खानेकुरा केही पनि छैन कि। तर मौरी थोरै छ कि हेर्नु साथीहरू, मौरी थोरै छ बिचरा मौरीहरू। यति छ। यता छोडेर बस्यो, उता आफ्नो चाका उताबाट हाले, पहिलाको चाका थियो यो। अनि यो चाहिँ बसेकै हो कि मौरी। कति थोरै जनसङ्ख्या छ कि त्यसमा, रानी छ कि यसमा। त्यसलाई म साथीमा चिनी पानी दिँदैछु आज। यो चास्नी पानी साथीहरू है, यो मौरी यदि राम्रो गरेर फर्स्ट आयो भने यसले चाहिँ दामी काम गर्छ कि पछि गएर। खोपाको मौरी दामी हुन्छ कि, यदि दियो भने यसलाई दामी खान्छ यिनीहरूले। अब छोएको त घोचो साथीहरू यसरी खाइरहने अहिले।
यो बिचरा धेरै नाजुक मौरी साथीहरू यहाँबाट जाँदो रहेछ कि ओ माथिबाट कुनाबाट यसले बाटो बनाएको रहेछ कि त्यहाँबाट। मलाई गाह्रो छ त्यहाँबाट आउन, यहाँबाट आउन सकेन कि हो। पछि पुरानो चाहिँ अब बढी जनसङ्ख्या भएर यसले भोरो भने यसले यतापट्टि चाहिँ राम्रो काम गरिरहेको रहेछ कि। एकछिन हेरौँ है साथीहरू है। यहाँ रानी कोष पनि बनाइराख कि। अनि अझै पनि राम्रोसँगले हेरौँ त, गाह्रो भयो साथीहरू हेर्नको लागि। यसले अन्डा पारेको छ कि छैन कि होइन। यो बितपाते त भएन कतै, यो चाहिँ बितपाते मौरी भएछ साथीहरू है। थुप्रै फुल पारेछ यार यसले पनि, खत्तमै भएछ नि। ओहो, यो मौरी पनि बितपाते भएछ। यो खोपाको मौरीले मलाई लास्टै दुःख दियो साथीहरू है। यसले अब यसको चिनी पानी म क्यान्सल गरिदिन्छु। अब यसले चिनी पानी दिएर काम छैन। यसले त पुरै बितपाते फुल पारिरहेको छ। एउटा कोषमै उसले चाहिँ रानी कोष पनि बनाइराख अनि यत्र फुलहरू पारिरहेछ। भनेपछि यसलाई चाहिँ यहाँनिर बनाएर काम छैन। ए एउटा रानी कोष पनि मैले फालिदिइसकेँ। यस्तो गरेर यसले चाहिँ काम बिगारिसकेछ। यो बहुत गलत काम गरेछ यसले। यसले चाहिँ केही दिन पनि ठिक छैन। यो चाहिँ खतम भएछ मौरी। यत्तेरिका यस्तो फुल पारेको छ यसले। बितपाती बनेछ साथीहरू, मौरी खतम भएछ।
के भएछ अङ्कल?
यसले मलाई के सिकायो भन्दाखेरि साथीहरू, यसले के सिकायो भन्दाखेरि यहाँबाट पनि दुलो छ है, रानी भाग्ने दुलो भनेर चाहिँ यहाँबाट यिनीहरू निस्किएर जान्छ कि, यसले गइरहेछ कि ती। तर साथीहरू यति राम्रो मौरी छ कि त्यो चाहिँ बितपाती छ कि यो, यसले पुरा अन्डा पारिरहेको छ कि, 3-4वटा अन्डा एउटैमा। यसको रानी कसरी मऱ्यो के भयो भन्नेको जानकारी भएन साथीहरू है। तर यसले पुरा अन्डा पारिरहेको छ कि त्यो बितपाती अन्डा। यसमा चाहिँ रानी छैन कि, यसमा रानी हुन्थ्यो भने धेरै फाइदा हुन्थ्यो, यसमा रानी छैन। अनि अब मलाई फेरि अर्को मौरी हाल्नुपर्ने हुन्छ यसलाई आइसालतिर, किनभने अब मैले लिप्दैछु यहाँबाट पुरा लिपेर यहाँबाट चाहिँ यसको बाटो त्यो आउन जान गरिरहेको छ। अब म यसलाई पुरा लिप्ने गर्छु साथीहरू भाइ, यस्तो पुरा लिपेर दुई घार मौरी घाटा पार्यो। यो बितपाती भएको पनि मलाई फाइदै भयो कि, किनभने यसले बाटो देखाइदियो नि। अब दोबारा मैले यसलाई लिपेर हालेँ भने त यो खोपो मेरो सक्सेस हुन्छ। जता कतै लिपेको साथीहरू, जता कतै लिपेको छु त्यो त माथि लिप्न बाँकी रहेछ। अनि अब यस्तोपट्टि पुरा लिपेँ भने यो खोपो मैले सदाको लागि सक्सेस हुनसक्छ मेरो लागि साथीहरू है। यसले पुरा बितपाती फुल पारिरहेको छ। अरू मेरो सक्सेस एउटा यो चाहिँ अब बितपाती भयो। यो खोपाले गर्दा योसित 3 घार मौरी म लस भएँ। अनि मैले विभाजन गरेको मध्येमा एउटामा बितपाती भएर अनि म त्यहाँ लस भएँ, नत्र बाँकीमा सक्सेस भएको साथीहरू। अब मैले कुरा बुझिसकेँ कि अब हामीले खोपामा हाल्नको लागि खोपाको पुरै लिपेर टोटली लिपेर हामीले लगाइदिइसकेपछि रानी गेट फिट गऱ्यौँ भने हामीलाई केही कुराको चिन्ता हुँदैन, टेन्सन हुँदैन। यस्ता राम्रो राम्रो दुई घार भगाएँ साथीहरू मैले यहाँबाट। यो मेरो लागि ठुलो गल्ती भएको कुरा हो साथीहरू है। तर कोही बात छैन, कहिले कसो जिन्दगीमा घाम छाया लाग्छ अरे। त यो मौरी मेरो त्यत्तिकै यो अब धेरै यो त डेट एक्सपायर भइसक्यो, रानी दिएर पनि काम छैन यो। अनि यसले आफूले अर्कैले बनाएको चाकामा पनि बसेन कि यो, उसले प्राइभेट उता आफ्नै बनाएर बसेको छ कि हो, या आफ्नै घर बनाएर बसेको छ कि हो। यसमा छोटो मतलब थोरै लाइट बालेर भित्रपट्टि यताकोमा उसले फुल पारेको भए देख्न सकिन्थ्यो साथीहरू। उताकोमा फुल पारेछ, उताकोमा फुल पारिसकेपछि एकदमै देख्न गाह्रो। तपाईँलाई म देखाउन चाहन्छु यसरी यहाँनिर हो यसले फुल पारेको। हिजो मेरो आँखा उस्ता हुन् कि केही त्यस्तो हो कि साथीहरू, कति फुल पारिरहेछ भन्ने कुरो। ए छड्के तेढे मेढे फुल पारिरहेछ कि कोही उही छैन। मलाई थाहा छ बितपातीले कस्ता अन्डा पार्छ भने, बितपातीले चाहिँ कस्ता अन्डा पार्छ भने साथीहरू पुरा छड्क्यो कि आडे तेढे मेढे सबै एउटैमा चाहिँ म त्यसलाई बाहिरै भाँचेर देखाउँछु साथीहरू, त्यसलाई म बाहिरै भाँचेर देखाउँछु है। मैले हिजोलाई चास्नी दिनको लागि बडा चासो लिएर मैले उ गरेँ, बडा चासो लिएर यसलाई चाहिँ दिन पऱ्यो भनेर एक जग ठुलो गिलास एक जग मैले लिएर दिन खोजेँ। अनि यसो एउटा रानी कोष मैले यहाँ देखेँ, यहाँनिर मैले भाँचेको हिजो। अनि हेर्छु भन्दा पुरा अब त्यो रानी कोष देख्न बित्तिकै मलाई शङ्का लागिहाल्यो। सानो सानो छड्के मड्के रानी कोष लागेको देख्नु भए पनि त्यो बितपाती भनेर बुझिन्छ साथीहरू है। यसको पुरा अन्डा छन् कि एउटैमा कमसेकम 15वटा अन्डा पारेछ कि यसले। त्यो साथीहरू यो मौरी मेरो लागि घाटा हो। अब के गर्ने, अब यसले यस्तो गरिहाल त हाल्यो, अब के गर्ने, कुनै अर्को विकल्प छैन साथीहरू। मौरी चाहिँ टनाटन रहेछन्, मौरी चाहिँ टना, ए यहाँ अर्को रानी कोष पनि हालिरहेको छ, यहाँ पनि हालिरहेको छ, यहाँ पनि हालिरहेको छ। हो के फाइदा, रानी कोष हाने पनि उसले पुरा भागेर चाहिँ पुरा मारिदिने हो। राम्रो रानी कोष दिए पनि मारिदिन्छ यसले, उसले बनाए पनि मारिदिन्छ, यसको कुनै अर्थ नै छैन। तर होस्, केही बात छैन साथीहरू। यसरी म घाटामा लस हुन पुगेँ। तपाईँलाई खोपाको बारेमा बताउन के चाहन्छु भन्दाखेरि पुरै लिपेर टोटली लिप्नुहोस् अनि खोपालाई झेललाई खोपा बनाउनुहोस्, टोटली लिपेर रानीखेत लगाइदिनुहोस्, तपाईँको मौरी कहिले पनि कहीँ जान्न क्या। अनि यो मौरीले मलाई फाइदै गर्यो, किनभने यो खोपामा म अब कुनै पनि घरको पनि लिएर म खनाउन सक्छु, बाहिरबाट छोपेर लिएको म पनि खनाउन सक्छु। अब किनभने म सबै लिपेर परिपक्व बनाएर म यसमा काम गर्न सक्छु साथीहरू है त। जस्तो फेरि अर्को भेटौँला। सबलाई बाई बाई।